हामी प्रक्रियाहरू कसरी अब गर्ने होला अब भन्दाखेरि यसको समायोजनको प्रक्रियामा अत्यन्तै जटिलताहरू छन्। अब सानो सानो निर्णय गर्ने पनि एकदमै बढी संवेदनशील हुन्छ। त्यो संवेदनशीलतालाई हामी सबैले बुझ्नुपर्छ हैन। निर्णयमा गल्ती भएछ भने पनि तपाईँहरू इन्टरनल डेमोक्रेसी एकदमै उच्च हुनेछ यहाँ। तपाईँहरू जतिसुकै आएर तपाईँको त्यो चित्त बुझेन भन्न सक्नुहुन्छ हैन। त्यो हाइवेमा हिँड्दाखेरि लेखा हुन्छ नि, खाना मिठो लाग्यो भने हामीलाई यार बाहिर भन्नुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस् भन्छ नि हैन। तपाईँलाई राम्रो लाग्यो भने बाहिर भन्नुहोस् क्यारे, नराम्रो लाग्यो भने यहीँ भन्नुहोस्। अब त्यसलाई उल्टाउनु भयो भने चाहिँ अब खतरा हुने है। यहाँ चाहिँ ठिक छ हजुर, यस्तै हामी हाकिम चाहिएको छ भन्छ, एकछिनपछि त्यसले सिध्याइदियो भने त्यहाँ पत्र गएको छ भने त के काम आएर होइन। हामीले खोजेको यो दिनका लागि हामी त 2007 सालदेखि प्रतीक्षा गरेका छौँ भनिदिने होइन है। अब एकछिनपछि चाहिँ त्यही भयो भने त के लाग्छ है, गाह्रो हुन्छ त्यस्तोतर्फ। अब यहाँ त रेडियोमा त त्यस्तो छैन क्यारे, अरू अरू संस्थाहरू मात्रै हो, एनटिभी पऱ्यो एनटिभीमै है। त्यसले गर्दाखेरि त्यो पक्का नै छैन होइन, त्यो छैन जस्तो मलाई लाग्छ है। अब हामी यसको समायोजनको चाहिँ दुइटै टप बटम र बटम टप चाहिँ दुइटै एप्रोच एकैचोटि चाहिन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। साथीहरूसँग छलफल गर्दै जान्छु। टप यसै भइहाल्यो म्यानेजमेन्ट होइन, दुईवटा बोर्ड त एउटा भइसकिहाल्यो होइन, सकिसक्यो नि त, दुईवटा बोर्ड त छैन नि अब त। रेडियो नेपाल सञ्चालक समिति छैन, नेपाल टेलिभिजन सञ्चालक समिति छैन होइन। अहिले आजका लागि त एकजनै भयो क्या अरे, त्यसपछि अरू थपिहाल्छ, त्यसपछि एउटै बोर्ड त भइहाल्यो है। अब त्यसपछि तपाईँको जुन अब भौगोलिक हिसाबमा तल तल रहेका संरचनाहरू छन् त्यहाँबाट पनि तपाईँको एकसाथ सुरु गर्नुपर्ने हुन्छ कि टप र बटम अनि बिचमा ल्याएर ट्याक्क मिसाउने हो कि जस्तो पनि लागिरहेको छ होइन। किनभने रिसोर्सहरूलाई सेयरिङ गर्न सक्यो भने खर्च पनि घट्दै जाने होइन। दुईवटा अफिस अलग अलग एक ठाउँमा छन् भने त्यसलाई तुरुन्तै मर्ज गरिदिइहाल्ने, त्यसमा बरु अब त्यसमा अब कोठाहरू चाहिँ अलिकति थप्नु पऱ्यो भने बरु थपिदिने, संरचनाहरू बढाउनु पऱ्यो भने बढाउने। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको के भन्दाखेरि रिसोर्स सेयरिङको चाहिँ काम तुरुन्तै नै होइन। हाकिम साहबहरूलाई अनुरोध छ कि रिसोर्स सेयरिङ चाहिँ कहाँ कहाँ गर्न सकिन्छ तुरुन्तै गर्ने होइन। एकै ठाउँमा वल्लो र पल्लो टावर छ भने त्यो टावर प्राविधिक रूपमा जोड्दा मिल्ने छ भने जोडिहाल्ने होइन। यो अब त्यो समस्या छ भने जहाँकोले राम्रो हुन्छ त्यहाँकोलाई बढी प्रयोग गरिदिइहाल्ने, संरचना जहाँ बढी छ त्यहाँ प्रयोग गरिहाल्ने। यो खालको गर्न थाल्यो भने के भने खर्च पनि अलिकति घट्दै जाने, ह्युमन रिसोर्सहरू पनि हुन्छ। त्यहाँ एउटै अफिस गर्न शाखा अरू अरू छुट्टा छुट्टै राखिएछ भने पनि एउटै तपाईँको संरचनाभित्र एउटै छानाभित्र चाहिँ लग्दै गएपछि त्यो चाहिँ अभ्यास अब यसरी हामी यहाँ पनि फेरि लिएर आउन सकिने हुनसक्छ होला। कति तपाईँको वृत्ति विकासलाई सकेसम्म अवरोध नहोस् भन्ने म चाहन्छु, छिटोभन्दा छिटो होस् भन्ने। अब त्यो कुराहरू चाहिँ अरू अन्य निकायसँग पनि छलफल नगरिकन टुङ्गो गर्न सकिन्न होला सायद होइन। नयाँ एउटा दरबन्दी सिर्जना नगरिकन यी सबै कुराहरू हुन सक्छ कि सक्दैन, त्योभन्दा कसलाई नाफा कसलाई घाटा हुने हो त्यो पनि थाहा छैन। फेरि त्यो भनेकोले कसलाई चाहिँ उत्साह हुन्छ, कसलाई चाहिँ त्यसले चाहिँ फेरि होइन निरुत्साह हुन्छ भन्ने कुरा पनि भन्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि यसमा कसरी गर्न सकिने हुन्छ अघि अब एउटै ब्यानर भइसकेपछि अलग अलग हुनसक्छ, सेवा समूहहरू कस्तो हुनसक्छ, यी सबै कुरामा पनि एकदमै गम्भीरै हुनुपर्नेछ। दुवैतर्फको प्रशासनको मान्छेहरू एउटै सेवामा आउनुहुन्छ, इन्जिनियरहरू एउटै सेवामा आउनुहुन्छ, अर्को तपाईँको भूमिकामा हुनेहरू एउटै सेवामा आउनुहुन्छ वा अलग अलग हुनुहुन्छ, कसरी हुनुहुन्छ होइन। सेवा उपसमूहबाट गर्ने यी यस्ता कुराहरूमा चाहिँ दुवैतर्फको प्रशासनले होमवर्क अलिक बढी गर्नु पर्यो।